कार्यकारी नगर प्रमुख हर्क साम्पाङज्यूलाई यस एक कप चिया पिउ लागु औषध दुर्व्यसनमा फसेका विपन्न वर्गका बालबालिकाहरूको उपचारको लागि मनभित्रबाट सहयोग गरौँ भन्ने कार्यक्रममा हाम्रो मेयर साहब उपस्थित भइसक्नु भएको छ। उहाँको प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम सभ्य र भव्य रूपले सफल बनाऊ भनेर आज यो कार्यक्रमको आयोजना गरेको छौँ। यी कार्यक्रमलाई आज उद्घाटन गरिदिनु हुन हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्दै, अघि नै हामीलाई साथ र सहयोग दिनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी धरानेहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आज यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिन हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हाम्रा हर्क साम्पाङज्यूलाई, मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र सानो यो कार्यक्रमलाई सफल बनाउन सानो मन्तव्य राखिदिनु हुन म मेयर साहबज्यूलाई अनुरोध गर्दै मेरो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
ल यता बसेँ। के अरे एक कप चिया पिउँ, लागु औषध दुर्व्यसनमा फसेका विपन्न बालबालिकाको उपचारका लागि मनभित्रबाट सहयोग गरौँ। आयोजकमा चाहिँ नि कता ए आयोजकमा होप धरान, बरगाछी महिला समूह धरान 8, सुनौलो सक्षम महिला समूह धरान 11 र सेराजेम सेन्टर धरान भन्ने छ। र चाहिँ नि यो अत्यन्तै राम्रो कार्यक्रम, रचनात्मक कार्यक्रम को आयोजना गर्नुहुने यी चारवटा संस्थाहरूलाई हार्दिक धन्यवाद, बधाई र शुभकामना प्रदान गर्न चाहन्छु, दिन चाहन्छु, ज्ञापन गर्न चाहन्छु। एक कप चियाको अभियान भन्ने जुन छ, जाडोमा सबैले चिया खाइराखेकै हुन्छौँ हामीले, होइन? तर यो चाहिँ चिया खाँदा खाँदै चाहिँ एउटा उद्देश्यसहितको चिया खाने अभियान जुन चलिरहेको छ, यो अत्यन्तै सराहनीय कुरा छ। यसरी विभिन्न खालका अभियानहरू सञ्चालन गरेर, होइन, सचेत नागरिक, शिक्षित नागरिक, सहयोगी र उदार करुणाभाव भएका नागरिकहरू भेला हुनुपर्छ। हामी सबै कुरा सरकारको आशा हेरेर बस्नु हुँदैन। हामीले, म आफै पनि अत्यन्तै धेरै, होइन, जनतालाई जोडेर विकास भौतिकदेखि लिएर सामाजिक, आर्थिक हरेक खालका चाहिँ मानवीय कार्यहरू गर्नुपर्छ भन्ने एउटा व्यक्ति भएको नाताले तपाईँहरूले जुन हामी आफै गर्नुपर्छ भन्ने किसिमले यो थाल्नु भएको छ, यो अत्यन्तै धेरै सराहनीय र प्रशंसा योग्य कदम छ। त्यसका लागि म फेरि पनि यहाँहरूलाई धन्यवाद, बधाई र शुभकामना दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको अभियान हामीले विभिन्न तरिकाले सञ्चालन गरिरहेका छौँ, गर्नुपर्छ। कानुनले लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन, बेचबिखन गराउनु हुँदैन भनेर चाहिँ भनेको छ। त्यतिखेर प्रहरी प्रशासनले तपाईँको चाहिँ पक्रेर कारवाही चलाउने, होइन, कानुन अनुसारको कारवाही चलाउने भन्ने कुराहरू भइराखेको अवस्था छ। त्यो पुरानै हो है। तर नागरिकको स्तरबाट हामीले के गरिरहेका छौँ त? दुर्व्यसनीलाई पुनर्स्थापना गर्नका लागि, उसलाई उपचार गराउनका लागि, गर्नका लागि हामी नागरिकको स्तरबाट चाहिँ हामीले के गरिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो कुरा चाहिँ नि आज एउटा कामबाट चाहिँ नि यहाँनिर यसरी देखिएको छ। यो अत्यन्तै राम्रो छ। बालबालिकालाई, विपन्न बालबालिकालाई उपचारको लागि भनिसकेपछि जो सुध्रन चाहन्छ, त्यसका लागि हुन त नगरपालिकाले हामीले बजेटै बनाएर राखेका छौँ, अहिलेसम्म कोही पनि पैसा लिन चाहिँ आएन, होइन, लाजले पनि हुनसक्छ। अब म
दुर्व्यसनी छु, कता गयो, के भयो, ब्याट्री टोक्नुपर्छ कि क्या हो? ब्याट्रीले नै हो, टोक्नु है। ए लाइन गयो, ए आयो। यो हाम्रो नभएकोले क्या धरानमै उत्पादन गर्नु सकेको भए त हुन्थ्यो। यो अब कहाँबाट आयो ब्याट्री? ए म त टोकेर चलाएर।
किन
ए ब्याट्री नै रहेछ नि त। खै फेरि ए ल ल
ठिकै छ,
ल।
रियल अर्ग्यानिक। के अरे हामीले बजेटै राखेका छौँ र पनि नआउनुको कारण चाहिँ मलाई के लाग्छ भने, जस्तै म दुर्व्यसनी भएँ उदाहरणका लागि, मलाई सबै मान्छेले छिछि दूर दूर गर्छ, मलाई हेला होचो गर्छ, मलाई परिवारले पनि तिरस्कार गर्छ, छरछिमेकी समाजले तिरस्कार गर्छ, सरकारले पनि मन पराउँदैन, भेट्यो भने पक्रेर लगेर जेल हाल्छ, थुन्छ भन्ने एउटा डर, होइन, त्यो दुर्व्यसनमा फसेका, मानसिक रूपमा होइन विचलित भएका ती बिरामीहरू भन्छु, उहाँहरूलाई चाहिँ नै त्यो डर छ। त्यो डरको वातावरण नभएर चाहिँ अब सरसहयोगको वातावरण हामीले बनाउनुपर्छ, मैले बुझेको छु, होइन। दुर्व्यसनमा फस्नु भनेको चाहिँ पेट दुख्नु जस्तो हो, होइन, पेट दुख्ने, डायरिया दुख्ने, कहिले कहिले टाउको दुख्ने सबैलाई हुन्छ भन्ने किसिमले हामीले लाइटली लिनु पर्यो, होइन। र दुर्व्यसनीलाई चाहिँ पुनर्स्थापना गर्नका लागि उपचार गराएर मात्रै पनि हुँदैन, होइन। अब उसलाई फेरि पुनर्स्थापना गर्नका लागि समाजमा उसलाई सम्मान गर्नुपर्छ, होइन। उसलाई सम्मान भन्नुको मतलब, होइन, हामीले चाहिँ नै नर्मल्ली जसरी एउटा नर्मल मान्छेलाई हामीले व्यवहार गर्छौँ त्यसरी नै व्यवहार उसँग चाहिँ नै हामीले गर्नुपर्छ र त्यसतर्फ पनि हामी नागरिक समाजले ध्यान दिनु जरुरी छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि आवश्यक सचेतना, आवश्यक सहकार्य, आवश्यक सन्देश, आवश्यक चाहिँ विभिन्न खालका सहयोगहरू गर्नका लागि हामी सबैजना रेडी हौँ। धरान उपमहानगरपालिका लागु औषध मुक्त सहर भएको हेर्न चाहन्छ, फोहोर मैला मुक्त सहर भएको हेर्न चाहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विकृति, यस्ता फोहोर जुन कुराले हामीलाई कुरूप देखाउँछ, नराम्रो देखाउँछ, नकारात्मक र अविकसित बनाउँछ, दुखी र दरिद्र बनाउँछ, त्यस्ता तत्त्वहरूको तपाईँको चाहिँ समूल नष्ट गर्नुपर्छ। त्यस्ता तत्त्वलाई, त्यस्ता खालको कुचलनलाई समूल अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी अत्यन्तै धेरै सचेत छौँ। र यो हाम्रो अभियान हामी सबैको साझा अभियान, हामी सबैको साझा तपाईँको चाहिँ यो कार्य छ। यो कार्यमा सबैजनालाई जोडिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। म यहाँ निश्चल पलिखे सरलाई धन्यवाद दिन चाहन्छु। यता चाहिँ नि बर्गासी सुनौलो सक्षम महिला समूह धरान 11 का पदाधिकारी सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु। बर्गासी महिला समूह धरान 8लाई पनि हार्दिक धन्यवाद छ र सेरोजम सेलको धरानलाई पनि धन्यवाद छ। यो अत्यन्तै चाहिँ नि रचनात्मक कार्यको शुभारम्भ भएको छ। कार्य शुभारम्भ भइसकेपछि यसले पक्कै पनि रिजल्ट निकाल्छ, निरन्तरता दिनुहोला, यति भन्न चाहन्छु। शुभ दिनको कामना सहित बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय मेयर साहबलाई। र स्वागत तथा सम्मानकै क्रममा म राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहे हाम्रो पाँचैवटा हाम्रो आयोजकको टिमको तर्फबाट। र अन्त्यमा हाम्रो मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रा संयोजक करुणा आचार्य दिदीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो चाहिँ हामीले मेयर साहबलाई बिहान बिहान चिया खानका लागि कफै प्रदान गर्न गइरहेका छौँ। र यसको साथमा मेयर साहबलाई यो चिया पनि मेयर साहबको लागि चाहिँ हामीले ग्रिन टी नै व्यवस्था गरेका छौँ र आजको समुद्घाटन यही सकेको जानकारी गराउँदछु। धन्यवाद।
र यो एक कप चिया पिउने अभियान अहिलेसम्म यसरी अभियान चलाइराख्नु भएको छ।
धन्यवाद। हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हाम्रो हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा फसेका विपन्न बालबालिकाहरूको उपचारको लागि मनभित्रैबाट सहयोग गरौँ भन्ने कार्यक्रमलाई सफल बनाउनको लागि, यी कार्यक्रमको उद्देश्यलाई सफल बनाउनको लागि यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाउँदै यो कार्यक्रमलाई उद्घाटन गर्दै कति राम्रा शब्दहरू हाम्रा समाजलाई चाहिँ दिएर जानुभएको छ। उहाँले भन्नुभएको छ, यो समाजमा दुर्व्यसनमा फसेका परिवारले आफ्नो लाजको लागि आफ्नो सम्मान समाजमा गुम्छ भनेर आफ्ना सन्ततिहरूलाई पनि हामीले गुमाउँदैछौँ र त्यस्ता लागु औषध दुर्व्यसनमा फसेका हाम्रा बालबालिकाहरूको लागि, हाम्रा परिवारको लागि मेयर साहबले नगरपालिकामा कोष पनि छुट्याइएको छ, तर ती कोषको सहयोग लिन कुनै पनि दुर्व्यसनमा फसेका बालबालिकाको परिवारहरू र उहाँ बालबालिकाहरू दुर्व्यसनमा फसेका परिवारहरू चाहिँ आउनु भएको छैन।
यो अहिलेसम्म कति कप चिया गइसक्यो हो?
उहाँहरूलाई पनि चाहिँ आउन आह्वान गर्नुभयो। तर हाम्रो समाजले हेर्ने दृष्टिकोण र हाम्रो समाजले दिने
हेलो। र यस्तै गरिकन हाम्रो यो अभियानको लागि स्वतन्त्र नागरिक समाज वडा नम्बर 17बाट चाहिँ डिस्पोजेबल ग्लास प्राप्त भएको छ र यो प्रदान गरिदिन हुन म स्वतन्त्र नागरिक समाज वडा नम्बर 17का हाम्रा गोविन्द श्रेष्ठ दाईलाई म विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन करुणा दिदीलाई चाहिँ यो ग्रहण। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you,
हाम्रो चाहिँ नगरपालिकाले मेयर साहबले छुट्याउनु भएको हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you sir.
उहाँले धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दुर्व्यसनमा फसेका हाम्रा बालबालिकालाई उद्धार गर्नलाई उहाँका अभिभावकलाई आह्वान गर्नुभएको छ र उहाँले यो
अहिलेसम्म के छ सर, कति सङ्कलन भइसक्यो यो चिया अभियान?
राम्रै भइरहेछ।
सहयोगले
हजुर
बिहान 8 बजेदेखि हामीले सुरु गरेको,
आफ्ना परिवार, आफ्ना बालबच्चालाई र आफ्नो
हजुर,
अहिलेसम्म जे होस् धेरै राम्रो रेस्पोन्स आइरहेछ।
समाजलाई उद्धार गरिदिन हुन हामीसँग समन्वय गरेर
भनेपछि कति लगभग कप बेच्नुभयो
लगभग
सहयोग लिएर
सर?
4-5 हजार त भइसक्यो होला।
दुर्व्यसनमा फसेका बालबालिकालाई
कप चाहिँ कति लगभग?
कप तपाईँको 100-150 कपभन्दा ज्यादा नै गइसक्यो
उद्धार गर्न हाम्रा अग्रज, हाम्रा अभिभावकहरूलाई पनि हामीले
हजुर,
र अहिले एकदमै राम्रो आइरहेछ रेस्पोन्स।
हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रमले हाम्रो समाजले हेर्ने दृष्टिकोणलाई बदलेर हाम्रो बालबालिका र सन्ततिलाई बचाउन र हाम्रो हेर्ने दृष्टिकोणलाई पनि फरक बनाउनको लागि हामी समाज,
सबैले यो जुन थिम छ, हामीले जुन चाहिँ यो बालबालिकाको उपचारको लागि त्यो थिम एकदमै मन पराउनु भयो र यहाँ चाहिँ तपाईँको एकदमै आफै विपन्नहरूले पनि जे होस् आएर 5, 10, 15, 20 रुपियाँ चाहिँ राख्दै हुनुहुन्छ होइन।
हाम्रो समाज एकजुट हुनुपर्छ।
एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
भनेपछि यो बाटो हिँड्ने।
हाम्रा आमा दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ।
बाटो हिँड्ने तपाईँको यात्रुहरूले, हाम्रो सफारी चालकहरूले, हाम्रो माइक्रो चालकहरूले, हाम्रो टेम्पू चालकहरूदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर सम्पूर्णले चाहिँ यहाँ आएर चाहिँ प्रतिनिधित्व गरेर यो अभियानलाई चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ।
यदि आमा दिदीबहिनी पनि यो समाजलाई सुधार गर्न अघि लाग्नु भएन भने यो समाज जहिले पनि विपन्न बालबालिकाहरूको उपचारको लागि सहयोग गरिदिन उहाँ पनि तयार रहे। अब जिन्दगीको 90% चाहिँ दिन बिताइसकेर 10% जिन्दगी रहेको बाँकी जीवन बिताउँ भन्ने उद्देश्यले हाम्रो मिडियाकर्मी निमा सरलाई पनि स्वागत गरिदिनु हुन हाम्रो मिस्टर पोलिके सरलाई हार्दिक अनुरोध गर्दछु। रोहित राईज्यू, पनि स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र एक कप चियामा साथ र सहयोग पुर्याई सहयोग गरिदिनु हुने हाम्रा सेराजिम सेवाग्राही आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक अनुरोध गर्दछु।
ढिलो भइहालेछ है।
स्वतन्त्र नागरिक समूहका दिदी बहिनी समूहका अध्यक्ष विष्णु राईज्यूलाई पनि स्वागत गरिदिनु हुन हाम्रो निश्चल सरलाई हार्दिक अनुरोध गर्दछु। यसरी हामीले सानो हाम्रो सहयोगले विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट सहयोग लिई अनि एक कप चिया पिउ लागु साथ र सहयोगलाई हार्दिक हार्दिक शुभकामना र हजुरहरूको साथ र सहयोग धरानलाई धरानी सहर बनाउनलाई लागु औषध विरुद्धको कार्यक्रमलाई विफल बनाउनको लागि आज हाम्रो मिडियाकर्मी सँगसँगै अनि प्रहरी प्रशासन नगर र हाम्रो पेन्सन चाहिँ कार्यक्रमका हाम्रा भारतीय पेन्सन आयोजनाका सदस्य ज्यूहरूको साथ विभिन्न हाम्रा नेपाल आयोजना गरिरहेका छौँ।
घरमा त भएछ के खिचेछ हौ। हो
त्यस कारणले गर्दा आज यो सानो सहयोगले एउटा नेपाललाई सुधार गर्नको लागि, दुर्व्यसनी कार्यक्रमलाई विफल बनाउनको लागि, दुर्व्यसनमा फसेका हाम्रा बालबालिकाहरूलाई एउटा सभ्य नागरिक बनाई देश र समाजको सेवा गर्ने गोरेटोमा डोर्याउनको लागि यो भव्य र सभ्य रूपमा आयोजना गरेको कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो सानो सोचलाई व्यापक निर्यात बनाएर नेपालभरि धरानबाट सुरुवात गरेर नेपाल अधिराज्यभरि एउटा चाहिँ चेतनामूलक कार्यक्रमलाई लिएर नेपालभरि फैलाएर नेपालबाट लागु औषध दुर्व्यसनलाई चाहिँ निर्मूल गर्नको लागि आज धरानबाट हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। यो उद्देश्य लिएर यो कार्यक्रम सुरुवात गरेका छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको साथ र सहयोग एकदमै आवश्यक छ। एउटा त ज्यानले सहयोग दिने, एउटा आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सम्पूर्ण जनभवन सबैबाट साथ र सहयोग दिनको लागि म आह्वान गर्दछु। यो हाम्रो चाहिँ उद्देश्य देश र नेपाल र नेपालीलाई एउटा सभ्य नागरिक बनाएर नेपाल आमाको सेवा गरेर यो संसारको नेपालको सबैभन्दा सुन्दर सुनौलो चाहिँ
एक कप चिया अभियान। यहाँ चाहिँ चिया पाक्दैछ, धमाधमी यहाँ चाहिँ चिया पाकिरहेको छ र यहाँ सबैले चिया खाइरहनु भएको छ, हामी देख्न सक्छौँ।
सुन्दर सुनौलो भविष्यलाई
र यो चिया अभियान विशेषले पकाइरहनु भएको छ, एकदमै राम्रो अभियान हो यो।
सुन्दर सुनौलो नेपाल बनाउनका लागि उपचारको लागि उहाँले जुन सहयोग उपस्थिति आर्थिक र उपस्थिति र आर्थिकले सहयोग गरिदिनु भएको छ, एउटा सहभागी बन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हरेक नागरिकले आफ्नो दायित्व सम्झेर हाम्रो परिवारलाई जोगाउन, हाम्रो सन्ततिलाई जोगाउन, हाम्रो भविष्यका कर्णधारलाई जोगाउन, हाम्रो नेपाल र नेपालीको शिर उच्च गराउने हाम्रा सन्ततिलाई जोगाउनलाई हामीले यो दुर्व्यसनमा फसेका हाम्रा सन्ततिलाई बचाउन यो जुन आयोजना गरेको छौँ, एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा भन्ने यो जुन कार्यक्रम राखेको छौँ, यो कार्यक्रम हजुरहरूकै उपस्थितिले नै, हजुरहरूको साथ र सहयोगले नै सम्पन्न गर्न सकिन्छ।
ल चिया खाँदै यसरी भयो।
त्यस कारणले गर्दा एकले थुके सुकेर जान्छ, एकले थुके सुकेर जान्छ, सयले थुके नदी बग्छ।
ल
त्यस कारणले अब मिडियाकर्मी गोपाल पौडेलज्यूलाई पनि यो कार्यक्रमको शोभा बढाइदिनको लागि, मिडिया प्रचार प्रसार गरिदिनको लागि उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत गरिदिन महिला समूहका सचिव सुदीपा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ my God, ल
एम पोखरेलज्यूलाई हार्दिक अनुरोध। हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि यो
एक कप चियाको कति तिर्नुहुन्छ दाइले? हेरौँ हेरौँ है, अब हेरौँ
अब ल हेर्नुहोस् ल है, अनि अलिक कतिको महँगो पर्दो रहेछ भनेर हेर्नु होला है।
कति महँगो पर्ने।
धरानबाट सुरुवात गरेर
अब चियाको दाम चाहिँ 25 रुपियाँ, मन चाहिँ कति हो भन्ने
दिदीले कति तिर्नुभयो एक कपको हेर्नु होला नि।
म देखिनँ अघि दिदीको त।
दिदीले 500 तिर्नुभयो अरे।
500 एक कपको। ओ my God, दिदीले एक कपको 500 चियाको पैसा तिर्नु भएको छ। यो चाहिँ सहयोग हो।
यो चाहिँ हाम्रो चाहिँ सम्पूर्ण दिदीबहिनीको ग्रुपबाट पनि
हो पक्कै। यता एकछिन है, हाम्रो दाइले एउटा हरियो नट,
आयोजना गरेको कार्यक्रमलाई भव्य
एक कप चिया खान्छु अब।
दुई कप, अब दुई कप, दुई कपको 200 रुपियाँ पक्कै पनि।
अच्छा, अब दुई कप,
र यता हाम्रो दिदीले चाहिँ एक कपको 500।
हजुर 500।
यो चाहिँ
पर्ने खायो।
त्यो चाहिँ दिदी बहिनी समूहको ऊ भएर दिनुभयो होइन?
होइन हजुर, अब दिदीबहिनीहरू पनि आउनु चाहिँ हुन्छ, अब टाइम मिलाएर आफ्नो आफ्नो टाइममा आउनुहुन्छ, तर पनि मैले पनि अब
तपाईँले पहिल्यै उद्घाटन गरिदिनु भएन?
कोही आउनु नभ्याउनु हुनेहरूको भयो भने पनि हामी दिदीबहिनीको तर्फबाट भनेर।
हजुर पक्कै, एकदम खुसी लाग्यो।
हजुर
र हाम्रो दाइले चाहिँ अब दुई कप भइसक्यो, खाइसक्नु भयो चिया।
ए मैले पनि लिएँ त
लिनुभयो? हस् हस्, लिनु लिनु, पैसा अघि तिरिसक्नु भएको छ नि त।
धन्यवाद।
विशेष गरी यो चाहिँ सहयोग एउटा होइन, एकदम
होइन, यस्तो छ नि, अब यो पनि राम्रो काम हो होइन, यस्तो एउटा आइडिया, यस्तो पोलिसी हुनु पर्यो होइन, किनभने उहाँहरूले यसरी सोच्नु नै एकदमै धेरै चाहिँ एकदमै मनपर्छ।
राम्रो हो। ओहो ओहो
सामाजिक सेवाहरू एकदमै मलाई मनपर्छ, त्यही भएर पनि यो उहाँले यो कार्यक्रम चलाएको एकदमै मनपर्छ।
पनि
एकदम
उहाँहरूलाई सहयोग गर्दै एक कप चिया पिउ लागु औषध दुर्व्यसनमा फसेका विपन्न वर्गका बालबालिकाहरूको उपचारको लागि मनभित्र सहयोग गरौँ भनेर आफूबाटै सन्तति र सम्पत्तिलाई बचाउँदै दुर्व्यसनीहरूलाई पनि उद्धार गरौँ भनेर आज
सबैको लिन्छु। ल दर्शकवृन्द, अहिले चाहिँ हामी भानुचोकमा